रुसमा बार्टर सिस्टम अर्थात् वस्तु विनिमय प्रणाली फेरि एकपटक बढेको छ। प्रतिबन्धबाट बच्नका लागि सामानको सट्टा सामानको विनिमय प्रणाली अपनाइँदैछ। कम्पनीहरू गहुँको सट्टा चिनिया कार र जुटको बिउको सट्टा निर्माण सामग्री लिइरहेका छन्। विश्वको सबैभन्दा ठूलो प्राकृतिक स्रोत साधन उत्पादक रुसले 3 दशक अघि सन् 1991मा सोभियत संघको विघटनपछि पश्चिमी देशहरूसँग आर्थिक सम्बन्धको यात्रा सुरु गरेको थियो। आज रुसले चीन र भारतसँगको आफ्नो सम्बन्ध बलियो बनाएको भए पनि विनिमय प्रणालीको पुनरागमनले युक्रेन युद्धले रुसको व्यापारिक सम्बन्धलाई कसरी असर गरेको छ भनेर देखाउँछ। अमेरिका, युरोप र सहयोगी देशहरूले रुसमा 25,000 भन्दा बढी विभिन्न प्रकारका प्रतिबन्धहरू लगाएका छन्। सन् 2022मा युक्रेनमा आक्रमण गरेपछि र सन् 2014मा क्रिमियालाई अलग गरेपछि रुसको 2.2 ट्रिलियन डलरको अर्थतन्त्रले ठूलो नोक्सान बेहोरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको समर्थन पनि घटेको छ। अमेरिकाले रुसी तेल खरिद गरेको कारण भारतमाथि पनि भारी आयात शुल्क लगाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। राष्ट्रपति पुटिन भने रुसी अर्थतन्त्रले अपेक्षा भन्दा राम्रो प्रदर्शन गरेको दावी गर्छन्।